एउटा केटा मान्छेहरूले युज गर्ने भेग्राको बारेमा भनेर एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियोलाई हेरेर धेरैजना साथीहरूले चाहिँ जेन्ट्सको लागि चाहिँ भेग्रा युज गर्ने सबैलाई थाहा छ, लेडिजको लागि चाहिँ कुन चाहिँ ट्याब्लेट युज गर्ने भनेर भन्नुभएको थियो। यो भिडियोमा चाहिँ पुरै जानकारी दिनेछौँ है त साथीहरू। आउनुहोस् भिडियोलाई सुरु गरौँ। साथीहरू, आज हामीहरूले यस भिडियोमा केटी मान्छेले युज गर्ने यौन सन्तुष्टि, यौन शक्ति, पावर, क्षमता बढाउने ट्याब्लेटको बारेमा कुरा गर्नेछौँ र अर्को जेन्ट्सले पनि भेग्राको बारेमा चाहिँ हामीले चाहिँ कुरा गर्नेछौँ साथीहरू। अब साथीहरू लागौँ हामीले हाम्रो लेडिजलाई चाहिँ कुन चाहिँ औषधि ट्याब्लेट दिँदाखेरि उनीहरूलाई सेक्स पावर चाहिँ अलिकति बढ्छ त, वृद्धि हुन्छ त भन्ने बारेमा। साथीहरू, तपाईँहरूलाई थाहा छ होला यो औषधिको नाम हो मिसमी है त। यो मिसमी भन्ने ट्याब्लेट चाहिँ यसको नाम चाहिँ वास्तवमा चाहिँ टडालाफिल भनेर भनिन्छ साथीहरू। तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, मैले चाहिँ कसरी युज गर्ने र यसका इफेक्टहरू पनि म तपाईँहरूलाई बताउने छु। तपाईँहरूले सबैभन्दा पहिला यो ट्याब्लेट युज गर्ने चाहिँ कस्तो अवस्थामा भन्दा, यदि तपाईँहरू दिनभरि काम गरेर आउनुभएको छ र आफ्नो पार्टनर, तपाईँहरूको कुनै पनि लेडिज पार्टनर चाहिँ यौन सम्पर्क गर्नको लागि चाहिँ त्यति उनीहरू चाहिँ उत्सुकता हुनुहुँदैन र उनीहरूभित्र चाहिँ त्यति यौन शक्ति क्षमता आउँदैन भनेदेखि त्यस्तो बेलामा चाहिँ यो ट्याब्लेटलाई युज गर्न सकिन्छ साथीहरू। तपाईँहरूले यहाँ साइडमा देख्नुभएको होला, यो चाहिँ हो एउटा मिसमी ट्याब्लेट। यो ट्याब्लेट साथीहरू तपाईँहरूले बजारमा गएर मिसमी ट्याब्लेट अथवा टडालाफिल भनेर चाहिँ लेडिज फिमेल भर्जन भनेर चाहिँ चिनिन्छ साथीहरू। फिमेल ट्याब्लेट भनेर चाहिँ तपाईँहरूले माग्नुभयो भने सजिलै तरिकाले दिनेछन्। र साथीहरू यो ट्याब्लेट चाहिँ दुईटा हुन्छ, जस्तै एउटा चाहिँ 10 mg को हुन्छ भने अर्को चाहिँ 20 mg को हुन्छ। यो 10 mg को ट्याब्लेट चाहिँ साथीहरू यदि तपाईँहरूको पार्टनर 24 वर्षभन्दा माथि 40 वर्षभन्दा भित्र हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले 10 mg को चाहिँ दिनुहोला। होइन तपाईँहरूको पार्टनर चाहिँ 40 वर्षभन्दा माथिको हुनुहुन्छ भनेदेखि तपाईँहरूले 20 mg को ट्याब्लेट लगेर दिन सक्नुहुन्छ। र साथीहरू यदि तपाईँहरूले कहिलेकाहीँ आफूले भनेर चाहिँ आफूलाई भनेर लिएको कुनै पनि एउटा जेन्ट्स भेग्रा ट्याब्लेट भन्ने हुन्छ, त्यो ट्याब्लेटको बारेमा मैले चाहिँ भिडियो अलरेडी बनाएर चाहिँ हालेको छु, तपाईँहरूले त्यसमा त्यो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूले त्यो ट्याब्लेट भेग्रा ट्याब्लेट चाहिँ लेडिजलाई दिनुभयो भनेदेखि चाहिँ त्यसले एकदमै धेरै असर पुर्याउँछ साथीहरू। यो एउटा भेग्रा भनेको चाहिँ यस्तो चिजमा मात्रै काम गर्छ, जुन मान्छेको पेनिस हुन्छ, लिङ्ग हुन्छ, त्यो मान्छेको लिङ्गलाई अलिकति खडा रहनको लागि र त्यसले चाहिँ अलिकति दम तपाईँहरूलाई चाहिँ पावर दिनको लागि त्यसले चाहिँ पेनिसमा मात्रै काम गर्छ। र लेडिजहरूको चाहिँ पेनिस नभएको कारणले गर्दा उनीहरूलाई चाहिँ हार्ट एट्याक हुने धेरै सम्भावना आउँछ र उनीहरूको चाहिँ एकदमै हार्टमा चाहिँ होइन, अब हाम्रो चाहिँ अब मुटुमा चाहिँ एकदमै असर पुर्याउन जान्छ र उनीहरूको किडनीमा पनि एकदमै असर पुर्याउँछ। र यदि उनीहरू चाहिँ अलिकति प्रेसर लो छन् भनेदेखि उनीहरूलाई चाहिँ हस्पिटलमा लगेर एडमिट गर्नसम्म पनि उनीहरू चाहिँ त्यतिसम्म पनि हुन्छन् साथीहरू। किनभनेदेखि तपाईँहरूको चाहिँ लिङ्ग छ, लिङ्गबाट चाहिँ तपाईँहरूको त्यो औषधिको डोज चाहिँ तपाईँहरूको लिङ्गमा पावर आउँछ र त्यो औषधिको चाहिँ डोजहरू चाहिँ सकिँदै जान्छ। लेडिजहरूको चाहिँ पेनिस नभएको हुनाले, लिङ्ग नभएको हुनाले चाहिँ उनीहरूको शरीरभित्र चाहिँ त्यो मात्रा त्यो औषधि युज गरिसके पछाडि उनीहरूको ब्लड सर्कुलेसन चाहिँ एकदमै फास्ट हुन्छ र त्यसै कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ एकदमै इफेक्ट पर्न जान्छ साथीहरू। यदि तपाईँहरूले पनि आफ्नो फ्यामिली पार्टनरहरूलाई इमोसन आउँदैन, उहाँहरूले तपाईँहरूलाई दिनदिनै भन्नुभएको छ मलाई हस्पिटलमा लिएर जानुहोस्, मलाई फिलिङ्स आउँदैन यस्तो यस्तो भनेर भन्नुहुन्छ भनेदेखि तपाईँहरूले करिब 15 दिनको एकपटक अथवा कहिले कतना महिनाको दुई पटकसम्म तपाईँहरूले आफ्नो पार्टनरलाई मिसमी ट्याब्लेट यानि कि टडालाफिल भन्ने ट्याब्लेट चाहिँ तपाईँहरूले आफ्नो फिमेल पार्टनरलाई चाहिँ दिन सक्नुहुन्छ साथीहरू। र यो फिमेल ट्याब्लेट साथीहरू तपाईँहरू फेरि जेन्ट्सले चाहिँ लिनु हुँदैन। र साथीहरू तपाईँहरूको पार्टनर यदि लगातार रूपमा चाहिँ बाहिर मिन्स भइराख्नु भएको छ भनेदेखि मात्रै यो ट्याब्लेट दिनुहोला। होइन भनेदेखि यदि तपाईँहरूको पार्टनरको पेटमा चाहिँ बच्चा छ, गर्भहरू बसेको छ जस्तो अथवा मिन्स चाहिँ रोकिएको बेला छ भनेदेखि चाहिँ यो औषधि चाहिँ नदिनुहोला साथीहरू। र तपाईँहरूको जुन पार्टनर हुन्छ उहाँहरूको चाहिँ प्रेसर धेरै लो छ भनेदेखि पनि तपाईँले नदिनुहोला र आफ्नो मुटुको रोगी हुनुहुन्छ भने पनि नदिनुहोला, प्रेसर लो धेरै छ भने पनि नदिनुहोला र साथीहरू किडनीमा केही खराबी अथवा किडनी रोगी हुनुहुन्छ भनेदेखि पनि नदिनुहोला। किनकि साथीहरू यसले चाहिँ एकदमै यसका जति पनि फाइदा छन् त्योभन्दा धेरै चाहिँ यसका चाहिँ इफेक्टहरू पनि धेरै हुन्छन् साथीहरू र हाम्रो शरीरमा धेरै असर पुर्याउन जान्छ साथीहरू। तपाईँहरूले यदि यो ट्याब्लेटलाई युज गर्न चाहनुहुन्न भनेदेखि घरायसी रूपमा आफूले डाइट खानाहरू खाने, यताउता खाने पनि गर्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ लास्टै रूपमा तपाईँहरूलाई चाहिँ इमोसन नै आउँदैन भनेदेखि साथीहरू तपाईँहरूले यो युज चाहिँ गर्न चाहिँ सक्नुहुन्छ। र यो युज गर्नको लागि चाहिँ धेरै दिनदिनै चाहिँ तपाईँहरूले युज गर्नु हुँदैन, तपाईँहरूको चाहिँ एकदमै पुरै बडी खराब हुन्छ। कहिले कतना चाहिँ तपाईँहरूले आफ्नो पार्टनरलाई चाहिँ।
युज गर्न चाहिँ दिन सक्नुहुन्छ। धेरै जसो जेन्ट्सहरूले के गर्छन् भन्दाखेरि आफूलाई भनेर लिएर आएको जुन भियाग्रा ट्याब्लेट हुन्छ त्यो ट्याब्लेट चाहिँ आफ्नो फिमेल पार्टनरलाई चाहिँ उनीहरूले थाहा नपाउने गरी उनीहरूको दुधमा अथवा पानीमा केहीमा पनि एउटा गिलासमा हालेर चाहिँ उनीहरूले दिने गर्छन्। र त्यतिखेर जब उनीहरूले त्यो दिन्छन्, उनीहरूको चाहिँ जेन्ट्सहरूको चाहिँ लिङ्गबाट आउँछ पावर भने उनीहरूको त आउने भएन। र त्यसो गर्दाखेरि चाहिँ लेडिजहरूलाई चाहिँ एकदमै बिरामी हुने, कैयौँ दिनसम्म टाउको दुख्ने हैन, उनीहरू खाना मन नलाग्ने, भमिट पनि गर्ने धेरै इफेक्टहरू चाहिँ उनीहरूलाई पर्न जान्छ साथीहरू। र यदि यो मिसमी ट्याब्लेट भन्ने, टडालाफिल ट्याब्लेट भन्ने चाहिँ तपाईँहरूले चाहिँ आफ्नो फिमेल पार्टनरलाई दिनुहुन्छ भनेदेखि पनि यो जब यो ट्याब्लेटले युज गर्नुहुन्छ, यो ट्याब्लेटले करिब 48 घन्टादेखिबाट 72 घन्टासम्म साथीहरू यो ट्याब्लेटले चाहिँ फिमेललाई चाहिँ एकदमै काम गर्छ साथीहरू। तपाईँहरूले दिनदिनै यो ट्याब्लेट दिनको चाहिँ कुनै पनि जरुरत हुँदैन र तपाईँहरूले महिनामा मात्र दुईटासम्म तपाईँहरूले युज गर्न सजिलो तरिकाले सक्नुहुन्छ साथीहरू। र तपाईँहरूले जुन बेलामा पनि तपाईँहरूले यदि आफ्नो फिमेल पार्टनरलाई यस्तो ट्याब्लेट दिन्छु भनेर तपाईँहरूले सोच्नुहुन्छ र फार्मेसीमा गएर तपाईँहरूले लिएर आउनुहुन्छ भनेदेखि अहिले तपाईँहरूले नेपालको कुनै पनि ठाउँमा कुनै पनि फार्मेसीमा गएर माग्नुभयो भनेदेखि तपाईँहरूले चाहिँ यो ट्याब्लेट चाहिँ आसान सजिलै तरिकाले चाहिँ पाउनुहुन्छ। तर यसमा के छ भनेदेखि तपाईँहरूले एक पटक यो ट्याब्लेट लिनुभन्दा अगाडि चाहिँ कुनै पनि एउटा फिमेल डाक्टर अथवा एउटा कुनै यौन विशेषज्ञ डाक्टरहरूसँग तपाईँहरूले सल्लाह लिएर यसलाई चाहिँ तपाईँहरूले युज गर्नुभयो भनेदेखि चाहिँ अझै राम्रो बेटर हुन्छ साथीहरू। हामी तपाईँहरूलाई मात्र यो ट्याब्लेटले के काम गर्छ र मेल र फिमेलले चाहिँ कस्तो कस्तो ट्याब्लेटहरू चाहिँ युज गर्ने, कस्तो ट्याब्लेट युज गर्नु हुँदैन भन्ने सिकाउने एउटा एजुकेसनको माध्यमबाट थोरै सिकाउने मात्रै एउटा उदाहरण हो साथीहरू। त्यसैले गर्दा हामीले भनेको आधारमा कहिल्यै पनि सिधै तपाईहरूले चाहिँ युज नगर्नुहोला। यो मात्रै होइन, कुनै पनि कुरा साथीहरू, किनभनेदेखि जति डाक्टरहरूलाई पढेर लेखेको डाक्टरहरूलाई थाहा हुन्छ त्यति कुरा हामीलाई थाहा हुँदैन साथीहरू। हामी बास तपाईँहरूसम्म चाहिँ तपाईँहरूको अगाडि आएर तपाईँहरूसँग चाहिँ हामीले आफ्नो पर्सनल कुराहरू यस्तो कुराहरू चाहिँ सेयर गरिन्छ ताकि तपाईँहरूले जति पनि युट्युबमा सर्च गर्नुहुन्छ त्यसैको लागि हामीले चाहिँ यो भिडियो चाहिँ बनाएर अपलोड गरेका हुन्छौँ साथीहरू। म मात्रै होइन, जति पनि युट्युबरहरूको तपाईँहरूले भिडियो हेर्नुहुन्छ, अरू कुरामा चाहिँ ठिकै छ, तर यो जुन स्वास्थ्य सम्बन्धीको चाहिँ यो ट्याब्लेटहरू यताउताको कुरा हुन्छ त्यो कुरा चाहिँ तपाईँहरूले एकपटक जति नै ठुलो युट्युबरले बताए पनि साथीहरू एकपटक डाक्टरको सल्लाह लिएर तपाईँहरूले युज गर्नुहोला। साथीहरू तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ साथीहरू? तपाईँहरूलाई हाम्रो भिडियोहरू मनपर्छ भनेदेखि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र साथीहरू तपाईँहरूलाई कुनै कुराहरूको डाउट लाग्छ भनेदेखि तलको हाम्रो कमेन्ट बक्स छ, अप्सन चाहिँ ओन छ साथीहरू, तपाईँहरूले चाहिँ त्यो कमेन्टमा गएर चाहिँ लेख्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई के प्रब्लम छ भन्ने कुरा चाहिँ हामीले चाहिँ अर्को भिडियोमा तपाईँहरूको कमेन्टलाई मध्यनजर राख्दै त्यही कमेन्टको रिप्लाई गरेर हामीहरूले चाहिँ भिडियो बनाएर आउनेछौँ साथीहरू। अहिलेको लागि यति नै साथीहरू, मिल्नेछौँ अर्को भिडियोमा, तबसम्मको लागि नमस्कार।